पतञ्जलिलाई पनि भनेका छौँ, यो यस्तै बानीहरू छ, खालि थर्काउने, थर्काउनु हुन्न भन्छौँ क्या। अहिले पनि म अनुरोध गर्छु उहाँलाई, यो थर्काउने काम, डराउने धम्काउने काम छोड्नुहोस्। 22 जनवरीमा कुनै पनि अवस्थामा अब यो संविधान आउँछ। म त ढुक्क छु।
यसमा कसैले कसैलाई छोड्ने भन्ने कुरै होइन, बरु उहाँहरू नै ट्र्याक छोडेर बाहिर गएको देखिँदैछ। कहिले पाँचथर पुग्यो, अनेक खालका कुराहरू गर्यो, त्यहाँ मान्छे उचालो, कहिले 12 बिघा पुग्यो, त्यहाँ मान्छे उचालो, र गैर जिम्मेवार ढङ्गले भोलि त्यसको परिणाम के हुन्छ? यस देशलाई शान्तिपूर्ण देश, लोकतान्त्रिक देश, राष्ट्रिय एकता भएको देशको रूपमा लाने हो भने र हामीले समृद्धितर्फको यात्रा गर्ने हो भने सबै नेपाली एकजुट हुनुपर्छ। तर ससाना कुराहरूमा आवेश उत्तेजना फैलाउने, घृणा फैलाउने त्यस प्रकारका काम भयो भने उचित हुँदैन।